तपाईँ र म लडाइँको मैदानमा छौँ अनि लडाइँको मैदानमा हाम्रो दुश्मन छ। दुश्मन, पहिलो दुश्मन त शैतान आफै भइगयो, तर उसले डाइरेक्ट हमला गर्दैन तपाईँलाई, विश्वासीलाई उसले डाइरेक्ट हमला गर्दैन। उसको एउटा रणनीति छ, स्ट्राटेजी छ उसको। अनि एफिसी 6:12 पदमा चारवटा रणनीति छ उसको। साधारण विश्वासीलाई, साधारण अगुवाहरूलाई लडाउनको लागि यो तीनटा चाहिँदैन। तल्लो स्तरको पैदल सेना हो यिनीहरू, पैदल सेना हो। अनि यिनीहरू देशको पैदल सेना जस्तै नरकको पनि पैदल सेना छ। त नरकको पैदल सेना चाहिँ भूतात्माहरू हो। यो करोडौंको सङ्ख्यामा छ यिनीहरूको। शैतान एक्लै पृथ्वीमा झरेको छैन, शैतान एक्लै झरेको होइन। प्रकाशको पुस्तकमा एक तिहाई भनेको छ नेपाली बाइबलमा, एक तिहाई, तीन भागमा एक भाग चाहिँ शैतानले पुच्छरले तानेर झार्यो भनेर लेखेको छ। सबभन्दा कमजोर शक्ति भएको चाहिँ भूतात्मा हो। एउटा भूतात्माले पनि त विश्वासीलाई थरथर कमाउँदो रहेछ। भनेपछि सांसारिक प्रणालीले त झन झन कमजोर बनाउँछ विश्वासीलाई, चर्चलाई। चर्च भनेको चाहिँ तपाईँ र मैले बनाएको यो समूह होइन। आत्माको दुनियाँमा एउटा एक्लेसिया बनिँदैछ पृथ्वीभरिमा। त्यसकै विरुद्धमा शैतान लडिबस्छ। त्यसलाई मनै पर्दैन, आत्मामा जन्मेको त्यसलाई मनै पर्दैन, प्रार्थना झन् मनै पर्दैन, वचन अध्ययन गर्दा गर्दा त्यसलाई मनै पर्दैन, मण्डली स्थापना भएको त झन् त्यसलाई मनै पर्दैन, सुसमाचार भएको त्यसलाई मनै पर्दैन, अर्को जातिले प्रभुलाई पाएको त्यसलाई मनै पर्दैन, स्वर्गमा जीवनको पुस्तकमा नाम लेखेको त्यसलाई मनै पर्दैन। त्यसले गर्दा त्यसले चार किसिमको रणनीति बनाएको छ। त पहिलो चाहिँ भूतात्मा हो। खासमा विश्वासीलाई भूतात्माले नछुनु पर्ने, विश्वासीलाई भूतात्माले नछुनु पर्ने र पनि छोइराखेको छ। भनेपछि कुरा चाहिँ के हो भने त्यसलाई मौकै नदेऊ पनि लेखेको छ नि त। एफिसी 4 अध्यायमा छ, 27 पदमा हुनुपर्ने। त्यसलाई कुनै हालतले पनि मौकै नदेऊ लेखेको छ। जब मौका पायो कि त त्यो पसिहाल्छ। त कसले मौका दियो त भन्दा जुन व्यक्ति चाहिँ जागो रहेन उसले मौका दियो। जाग रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त तयार छ, शरीर दुर्बल छ भनेको चाहिँ त्यो दुर्बल शरीरले चाहिँ मौका दिइहाल्दो रहेछ। यसले गर्दा हामी दुष्टलाई, दियाबलसलाई मौका दिनेवाला चाहिँ छैनौँ अनि भूतात्मालाई मौका दिनेवाला छैनौँ। आमेन। परमेश्वरले हामीलाई चाहिँ विजयी जीवन दिन चाहनुहुन्छ। सबले हात उठाउनुहोस् त, के जीवन दिन चाहनुहुन्छ? विजयी जीवन। Hip hip hip. जित्नेले मात्रै हिप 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 गर्छ, जित्नेले मात्रै हुर्रे गर्छ, हार्नेले गर्दैन। प्रभुलाई धन्यवाद होस्।